रवि बालेन शाहहरूको एकता भइसकेपछि यति बेला कुलमान घिसिङ छुटेका छन्। कुलमान घिसिङ पनि बालेन शाह र रवि लामिछानेसँग निरन्तर वार्तामा थिए, तर अहिले अन्तिममा रवि बालेनहरूसँग एक बालेनहरू मिलिसकेपछि कुलमान घिसिङ भने छुटेका छन् र कुलमान घिसिङले या त पार्टी अध्यक्ष चाहियो या म देशको प्रधानमन्त्री बन्न पाउनुपर्छ भनिसकेपछि उनी अलग भएको भन्ने कुरा आएको छ। खासमा कुलमान घिसिङ अलग हुनुभन्दा पनि यही मौकामा सँगै गएको भए धेरै राम्रो हुने थियो, किनभने कुलमान घिसिङको पार्टी होला हामी मान्छौँ, तर कुलमान घिसिङको पार्टीभित्र कुलमान बाहेक अरू कसैलाई देश र जनताले चिनेको छैन। कुलमान घिसिङ जहाँबाट उठे पनि चुनाव जित्छन् होला, उनी सांसद बन्छन् होला, भोलि मन्त्री पनि बन्छन् होला, तर कुलमान घिसिङका अरू पार्टीका नेता कार्यकर्ताहरूलाई नेपाली जनताले चिनेका छैनन्, चिन्न पाएका छैनन्। त्यसैले बेलैमा कुलमान घिसिङले पनि रवि लामिछाने बालेन शाहहरूसँगै एकता गरेर एकसाथ एकीबद्धता भएर अगाडि गए धेरै राम्रो होला भन्ने चाहिँ हामीलाई लागेको छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा? किनभने कुलमान घिसिङ आफैमा चर्चित व्यक्ति हुन्, त्यो सबैलाई थाहा छ, तर कुलमान घिसिङ मात्रै चर्चित भएर एक्लो कुलमान घिसिङले जितेर मात्रै बहुमत आउने होइन र उनी सरकार चलाउन सक्ने होइनन्। त्यसैले पद र कुर्सीको सत्ताको लोभ भन्दा पनि देश र जनताको निस्वार्थ सेवा गर्नको लागि चाहिँ राजनीतिमा आउनुपर्छ र उनले चाहिँ देश र जनताको सेवा गर्नको लागि सारा नयाँहरू एकजुट हुनुको विकल्प छैन। त्यसैले उनी यताउता भौतारिनु भन्दा पनि नयाँहरूसँग मिल्दा नै राम्रो होला।